What's up beautiful souls, के छ त तपाईँहरूको अलिचली? सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। त्योभन्दा पनि यसो रेगुलर भिडियो त रेकर्ड गर्नु परिहाल्यो नि भनेर रेकर्ड गरेर निस्केको ड्युटी टाइमतिर है। आज यताउता ल्याङफ्याङ ल्याङफ्याङ घरमा यताउता केही नि गरेको छैन, स्ट्रेट डाइरेक्ट ड्युटीमा। फुटेज चाहिँ इम्पोर्ट हुँदैछ, यो इम्पोर्ट हुन्छ अनि इम्पोर्ट भएपछि बल्ल एडिटरमा आउँछ, अनि एडिटरमा आएपछि बल्ल एडिट गरेर अपलोड गर्ने प्लानिङ छ। So quote of the day चाहिँ के हो भन्दाखेरि आजको लागि, if you are having a bad time होइन, तिम्रो दिन चाहिँ एकदम नराम्रो बितिरहेछ भने don't worry, त्यो ब्याड डे पनि it's just for a 24 hours के, त्यसपछि त भोलिको दिन त न्यू बिगिनिङ भइहाल्छ नि त। So don't worry about that. Bad day भयो भन्दैमा होइन होपलेस हुनु पर्दैन, भोलिको दिन राम्रो हुनसक्छ भन्ने आशमा आजको दिन जसो तसो स्लोली बिताउने हो के के हो। मैले चाहिँ त्यस्तो गर्छु प्रायः, अब तपाईँहरूले के गर्नुहुन्छ होइन। आज अब अफर्सहरू धेरै छ, आज भिडियोलाई इन्डसम्म हेरे पो थाहा हुन्छ यत्रो दिउँसभरिमा के भयो भनेर होइन, हेर्दै नहेरेपछि चाहिँ थाहा हुन्न है। सार्वजनिक छुट्टी पनि भयो नि त, सार्वजनिक छुट्टी पनि भयो, त्यही भएर पनि यस्तो दामी खाली रोड भएको छ आज। जतिखेर नि यस्तै खुल्ला रोड भइराख्ने हो भने त अनि कुदाउन नि क्या मजा आउँछ होला है। र अफ राइडिङ एकदम त्यो घुइँ घुइँ गरेर नि हिँड्दैनन् होला क्या प्रायः मान्छेहरू। खाली रोड छ, कहाँ जान हतार गर्नु र, जसरी नि आरामले गए नि पुगिहालिन्छ नि भन्दै। निन्जा टेक्निक, डिङ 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 डिङ, निन्जा हतौडी, निन्जा हतौडी हान्दाखेरि पनि विचार गर्नु पऱ्यो नि बाबु होइन। फ्लोमा राइड गरेर आएको बेला अब कहाँ रातो बत्तीमा रोकिने, टाइम वेस्ट, टिएम वेस्ट गर्नु भएन नि त, टिएम वेस्ट। म्याक्सिमम् चान्सेस अब कुन चाहिँ रेस्टुरेन्टको होला त, कुन चाहिँ रेस्टुरेन्ट चाहिँ सबैभन्दा धेरै भिजिट गरिँदो रहेछ त आज, खै हेर्नु पऱ्यो आज, त्यो कुरा नोटिस गर्नु पऱ्यो म पनि। ओइ के हो यो, म त कहाँबाट यति आयो भन्नु थालेर यार, कत्रो ठुलो स्कल्पचर बनाएर राखेको रहेछ नि त त्यहाँ। कट्टु पनि लगाइदिनु पर्थ्यो त्यो यतिलाई है, किङकङ बनाएको कि यति बनाएको त अब त्यो, that's a question. जग्गा बिक्रीमा छ है, रुमाल बिछ्याएको जस्तै जग्गा बिक्रीमा छ, खरिद बिक्रीको लागि सम्पर्क गर्नुहोला। ओके जाने भन्दाखेरि ओइ बोका बोका रहेछ त्यहाँ। हामी चाहिँ अब सेकेन्ड अर्डर नआउन्जेलसम्म नजिकैको जक्सन राधे राधेतिर जानु पऱ्यो। फर्स्ट अर्डर यहीँ ठिमीसम्मको थियो, म सुई सुई पुऱ्याइदिइहालेँ कि, ल्याङ ल्याङ लुङ लुङ म जाँदैछु भनेर सुनाउनै मन लागेन। अर्डर त भ्याट कि भ्याट बज्नुपर्ने त आज त यार, अफरै अफर छ, छुट्टी छ यार। बज्यो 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 अर्डर बज्यो। जक्सन नपुग्दै सेकेन्ड अर्डर आइसकेको छ। सेकेन्ड अर्डर अन the वेमै कहाँको आयो भन्दाखेरि कहाँको आयो होला त, राधे राधेबाट कति किलोमिटरको छ चाहिँ हेरेको छैन यार। ल केएफसीबाट निस्क्यौँ, धेरै होइन 1 किलोमिटर पुऱ्याउने अर्डर आएको छ, स्वाट्ट पुऱ्याइदिइहालौँ न होइन। 1 किलोमिटर हिँड्नलाई 20 मिनट लाग्ला जस्तो यस्तो तालले त। कट्यो कट्यो दाइ कट्यो, म पनि कटिहाल्यो ल सँगैसँगै कट्टाइहाल्ने हो कि कहाँ हो भने 1 किलोमिटर डिस्टेन्स पुग्नलाई नै 20 मिनट लाग्ला जस्तो भइदिएर अघि त। ग्याच्च ग्याच्च। छुट्टीको दिनमा म सरर फ्लोमा राइड गर्नु पाए पो मजा आउँछ त यार, बोलिराखौँ पनि हुन्छ। कुलेन दाईको घरतिर कुलेन दाईलाई फोन हान्नुपर्छ कि क्या, दाई के हो कहाँ हो तपाईँ भनेर। म तपाईँ घर आइसकेँ, तपाईँ चाहिँ मान्छे हराइदिने के हो, बुढा बिहान बिहान ड्युटी निस्किया होला। ल एकैछिन है त, पहिला डेलिभरी हानौँ।
यसरी ब्याक टु ब्याक अर्डर दिइराख्यो भने चाहिँ रमाइलो हुन्छ। सुई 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 काहीँ नअल्झिकन हुन्छ नि, 2-3 मिनट 2-3 मिनटमा अर्डर पिकअप गरेर डेलिभरी गरिहाल्न चाहिँ रमाइलो हुन्छ क्या, जुनैसुकै काममा पनि होइन। कुरेर बस्नु पऱ्यो भने चाहिँ अनि त्यो तलब पकाउन आएको जस्तो खालको फिलिङ आउने के। तलब त पकाउनै आएको हो, तर आफ्नो मेहनत अनुसारले तलब पकाउन भन्ने कुरा हुन्छ नि त, होइन कि मलाई मात्रै त्यस्तो फिलिङ आउने हो। एसएस कलेज यहाँ सराएर रहेछ नि त। एसएस कलेज पहिला उता भित्रपट्टि थियो यार। हामीले यो के भन्छ प्री सेन्टअप एसएलसीमा होइन, प्री सेन्टअप दिने बेला ऊ यहाँ एसएस चोकबाट भित्रपट्टि स्विमिङ पुलतिरपट्टि थियो के अरे कलेज। अहिले त मेन रोडको छेउमा। कटिहालौँ कटिहालौँ, यहाँ रोकेर बस्ने नै होइन गाडी। ओए नयाँ डोजर हेर त, त्यसको त साला पाङ्ला पनि हिलो पनि हिलो त के धुलोले नै राम्ररी छोछैन रहेछ। न्यू ब्रान्ड न्यू, हल्का फुल्का हिलो चाहिँ रहेछ, हल्का फुल्का हिलो चाहिँ रहेछ, तर ब्रान्ड न्यू नै हो त्यो लगभग। Timmy Burger House is just right over here. उनी नै राखिदिनुपर्छ क्या। स्ट्यान्ड हुँदाखेरि पनि डबल स्ट्यान्ड लाउनु परिरह यार। कतिसम्म चाहिँ सिधा भयो होला त यो। टुडेज स्पेसल रे नि त, के के हो यो? अर्डर पिकअप भएर 1 किलोमिटर ढ्वाक्कै पुऱ्याउनु जाने हो। अर्डर पनि भ्याट कि भ्याट अर्डर आइरह। रेस्टुरेन्टमा नि खासै टाइम लागेको छैन आज। आज रमाइलो हुन्छ जस्तो है। भ्याइन्छ कि क्या 15-20 वटै अर्डर। कलेज चाहिँ उयो अगाडिको हो, काठमाडौँ स्कुल अफ ल, वकालत गर्नेवाला, वकालत बनाउने, वकालत बनाउने भन्छ कि कस्तो हुन्छ, वकिल बनाउने कलेज। कहाँ हो तपाईँ? सुवर्ण चोक रे। कहाँ कतिवटा हानिसक्यो है, कति बजी चेकिन हाने हो र? ल ल, म पनि खाता खोल्न जाँदैछु। 4 किलोमिटर रहेछ केएफसीबाट, कतातिर हो? ल दाइ ल। होइन नि दाइ, छुट्टी बसेन नि। ओके, अहिले फोन हान्छु म। ओके, सो हाम्रो चाहिँ अर्को अर्डर पनि आइसकेको छ। यो यस्तै हुन्छ क्या, भक्तपुरतिर पऱ्यो भने चाहिँ चारचोटि एउटै रेस्टुरेन्ट देखाउन मन लाग्दैन नि त, अनि त्यही भएर भिडियो लामोवाला टाइपको नहुने हो। तर आज चाहिँ म भिडियो लामो लेन्दीवाला भिडियो बनाइदिन्छु भने। कस्तो साइको रहेछ मान्छे, लेफ्टतिरको साइड राइट बालेर राइटतिर गइदिएर भने। घरतिरको गल्ली गल्ली बाटो ठ्याक्कै थाहा पाउँछ, टेन्सनै हुँदैन कि कहाँबाट कहाँ जाने भनेर। यस्तो सानो बाटोमा होइन। ए बडी भ्याउँछ कुन चाहिँ? ल धन्यवाद धन्यवाद, ब्याक गरिदिएकोमा धन्यवाद बडी। यसो चाहिँ सर्टकट्सहरू हो क्या, सर्टकट्सहरू हिँड्नलाई रमाइलो हुन्छ। यसो कस्टमरलाई फोन गरौँ, यहीँ हो लोकेसन है। कति भक्तपुरको मात्रै सिनेरियो हेर्नु होइन, अब यसो काठमाडौँतिर पनि पुगेर आउनु पर्यो। काठमाडौँतिरको हल्लीचल्ली के चलिरहेछ ग्याल्बो लोसारको दिनमा है, यसो रोड खाली साली छ कि लोसारको एकदम रमझम तमझम पुरै भव्य चलिरहेछ कि के छ हेर्न त निस्किनु पर्यो। हाइवेबाट गइदिउँ है त। फर्स्ट अफ अल तिनकुनेतिरपट्टिबाट पिकअप आएको छ। यसपछि चाहिँ अहिले एउटै ठाउँको मात्रै सिनेरियो हेरिराख्न मजा आउँदैन। चट्टसँगले अब टुडीखेलतिर बौद्धतिर पुग्यो भने त अनि आज त ग्याल्बो लोसारको भव्य भइरहेको टाइपको सेलिब्रेट भइरहेको देखिन्छ नि त।
यसो मिल्यो, फुर्सद मिल्यो भने अनि यसो छिर्नुपर्छ, ह्याप्पी लोसार भनेर निस्किनुपर्छ। अनि कत्रो टडक हो यो टडक, आमा 2 4 6 8, यसको त पछाडि नै 8वटा चक्का छ यार। कति धेरै हो यसको टायरै, यसको त वरिपरि बस्न पनि डेन्जर रहेछ त यार। पछाडि मात्रै 8वटा चक्का रहेछ, अगाडि त दुई दुईवटा हिसाबले त रहेछ नि। फुटेज अझै ट्रान्सफर भएको छैन, जम्मा 20वटा ट्रान्सफर भयो, अझै 4वटा बाँकी छ। 25वटा थियो, 20वटा कम्प्लिट भइसकेछ। ओ यो टाउको घुम्नेवाला कुकुर आएछ नि त यहाँ, गर्ने खालको। जाम रहेछ नि त काठमाडौँ आउनु त गलत डिसिजन गरेँ क्या हो मैले। भक्तपुरमा हिँड्दा हिँड्दा दिक्क लागिरहेको थियो, त्यही भएर काठमाडौँतिर गएर हालिदिनु, म एकछिन घुमेर आउँछु भनेको। काठमाडौँ इन्ट्री हुनुभन्दा अगाडि नै जाम परिसक्यो 3 ठाउँमा। यस्तो जाममा त म बस्न मन लाग्दैन। ए कटिहाल कटिहाल कटिहाल, बटर बटर बटर, यो जाममा नपर है केटा हो, कटिहाल है कटिहाल है। पुलिसको गाडी साडीलाई रोकिने होइन, कटाइहाल त केटा हो केटा हो, कटाइहाल। ए यहीँबाट पो रोकाइदियो हो। छिम्माबु फाइनली काठमाडौँ आयो केटा हो, काठमाडौँ। लास्टै क्राउड यार काठमाडौँमा। यक झन्डै झन्डै बमिटै आउला जसरी जाम पऱ्यो त। अनि मासला कति मिनट कुर्यो कुर्यो भने जडीबुटीमा पनि जाम पऱ्यो, कोटेश्वरमा पनि ठ्याक्कै अगाडि आएपछि रोकाइदिएर भने यस्तो ल्याङ फ्याङवाला भइदियो नि आज। यता भित्रतिरबाट हो अर्डर आएको चाहिँ, बिरयानी टाइम कि के भन्नेबाट आएको हो, मटका बिरयानी रे। कोटेश्वरबाट सर्लक्क सातो बाटो लाने अर्डर हालिदियो, हाल्न चाहिँ होइन ठिकै छ। अब आफूलाई टुडीखेलतिर साइड जानुपर्ने, कस्तो मलाई सातो बाटो एकान्त कुनातिर फाल्न लागिरह्यो यार। ललितपुरतिर होइन के काठमाडौँतिर गएर यसो रमझम हेरेर आउँ भनेको यसै जाम खाइसक्यो। तर ठिकै छ, यता पनि रोड खाली हुन्छ। स्पिड चाहिँ ओभर स्पिड 50 प्लस चाहिँ नकुदाउँ। कस्टमरको लोकेसनै साला पारिपट्टि साइडमा रहेछ के। कस्तो ग्याप खराङ्ग गर्ने गरी आयो त अनि यो छुइदिरहेमा। ठिकै छ, अब जता जताको अर्डर पर्छ त्यतै त्यता गइहाल्ने हो होइन, फरक त केही छँदै छैन। At the end of the day अब अहिलेको लागि होइन कमाइ कति भयो, काम कतिको गरियो भन्ने कुरा हो। अर्को अर्डर आयो एकैछिन है। सो हामी पनि अब लोकेसनको छेउछाउ आइपुग्नु लाग्यो। अब अघि भनिहालेँ, at the end of the day what progress do you make भन्ने कुरा हो होइन। अब ग्याल्बो लोसारमा टुडीखेलै गएर इन्जोय गर्न मन थियो, तर अब पर्सनल काम्सहरू हुन्छ होइन, कामहरू हुन्छ, अब काम गर्नै पऱ्यो, अब काम नगरिकन भए पनि पाइँदैन होइन। काठमाडौँमा यस्तै छ। यहाँसम्म भिडियो हेर्नु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद for those who have watch till here है। खुसी लाग्छ नि मासले यहाँसम्म भिडियो हेर्ने मान्छे वा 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 हुन्छ नि, जय जयकार जय जयकार गरौँ जस्तो हुन्छ बेला बेलामा चाहिँ। तर के गर्नु, हामी बाहुबलीको सिनमा छैनौँ, हामी बानेश्वरको सिनतिर छौँ हामी अहिले। अगाडिको गाडी हात्ती, अगाडिको हात्तीले ल्याङ हानिसक्यो, हात्तीलाई मासला जिम्मेवारी चालक बनाऊ र जिम्मेवार बनाऊ, ए के अरे जरिवानाबाट बचाउ रहेछ। जे पनि जे पाइदिए जे बोल्दै मुला कस्तो भ्यात्त परेर भैँसी जस्तो देखिँदो रहेछ नि त मलाई त ऐनामा। I just notice it. एकैछिन है, पहिला डेलिभरी हानौँ। आफूलाई बानेश्वरबाट यता दाहिनेतिर जानुपर्ने, कहाँ सिधा सिधा पुरा ललितपुरतिर पुऱ्याउनु लाग्यो के। मलाई टुडीखेल जानुपर्ने, अनि लग्न खोजेछ ललितपुरतिर। आज टुडीखेलतिरको यात्रा अब यस्तै होला जस्तो छ होइन। अब रेस्टुरेन्ट अब अर्डर्सतिर चाहिँ फोकस हुनु पऱ्यो। टुडीखेलतिर गइन्छ, गइयो भने गइयो, गइएन भने गइएन। ल मासल बर्बाद, there is a scam, scam भयो यहाँ। यहाँबाट म लेफ्ट जानुपर्ने थियो तर स्क्याम भयो। बिचो रोडमा गाडी रोकेर राखेका छन्, न त ड्राइभर छ। भन्ने बेला पठाओले अनि यो डेलिभरी राइडर्सहरूले जाम गर्यो भन्ने खालको कुरा आउँछ। घन्टा घन्टाघर हो, घन्टाघर। डेलिभरी राइडर्स, बाइक राइडर्स जेसुकै हुन्छ नि, राइड सेयरिङ एपमा काम गरेको मान्छेहरूले जाम भएपछि छोडेर अगाडि बढिदिन्छ के। यसरी लथालिङ्ग पाराले गाडी छोडेर त हिँड्दैन। जाम भयो नि के भयो र भन्ने खालको एटिट्युडमा यसरी के रोडको छेउछेउमा यत्रो सानो छ बाटो, त्यसमा पनि एउटा गाडी अलरेडी रोकेको छ। अनि चिट काटिने चाहिँ पठाओवालाहरूको, राइड सेयरिङ एप गर्ने खालको, डेलिभरी जब्स गर्ने खालको मान्छेको नाक फुट्ने गरी हानेर पठाउन खोज्यो। अब यहाँ किन जाम भयो फेरि? यहाँ पनि त्यही केस त होइन नि हो। यत्रो बाटोमै गाडी रोकेर राखिदिएछ। बाइक त रोक्यो ल ठिक छ, सानो हो कचाकुचु गरेर मिलाउनु हुन्छ। गाडी यत्रो ढ्याम्पुङ हुन्छ गाडी, त्यो गाडी यत्रो सानो रोडमा रोकिदिएपछि अर्को गाडी कसरी पास हुने? दुईवटा गाडी आयो भने जाम हुँदैन? कमन सेन्सको कुरा हो क्या त्यो। त्यो ट्राफिक रुल्स चाहिँ थाहा हुनुपर्छ भन्ने नै हुँदैन त्यसलाई। ओए चाचा जाऊ। हमारा गोलामा अर्को अर्डर आइसक्यो र हामी हमारा गोलामा अर्को अर्डर लिन जाँदैछौँ बानेश्वरतिरै है। ओ यहाँबाट राइटतिरको लेन देखाइरहेछ मेबी। बाबु के गरे यस्तो? दादाको साथ लिनु खोज्ने तिमी त्यसै? मलाई कस्तो वान्स अगेन होइन, पुरै 164 भी क्या मन पर्न थालिरहेछ भने फेरि फेरि एकलट किनेर चढौँ कि चढौँ कि भन्ने नि भएछ। तर कुरा के हो भन्दाखेरि अब जब्स हेरिकन चाहिँ त्यो बाइक अहिलेलाई प्रेफरेबल, म प्रेफरेबल हुन्छ नि त्यो मेरो ओपिनियनमा जब हेरिकन चाहिँ यो काम अहिले मैले गरिरहेको काम हेरिकन त्यो बाइक is expensive होइन, महँगो बाइक त चढेर यस्तो टाइपको काम त के गर्नु भन्ने खालको भयो है। त्यही भएर यही ठिक छ भन्ने फिल आएको छ। गुड टिभी चस्मा लगाएको बेला साला स्पाइडरम्यान स्पाइडरम्यान कस्तो धुम्म भए जस्तो मुला भएको यार यो। अहिलेसम्म क्या घाम लागिरहेको थियो, अहिले त अब एक्कासी चिसो टाइपको भइदिरहेको के होइन। के हो यो? गाह्रो छ, गाह्रो छ। मौसमको हालखबर ठिक छैन रहेछ। पञ्चकुमारी मन्दिर आइपुग्यौँ हामी होइन? हो पञ्चकुमारी। 1944.8 भन्ने खालको जुन अमाउन्ट आउँछ नि, 0.8 भएपछि 1945 हुन्छ भन्ने कुरा थाहा हुँदैन क्या कस्टमरलाई। 44 होला गर्छ, 45 हो म्याम सर, हामीले पनि तिर्नुपर्छ है, त्यही भएर हो गरिदिएको। अर्को अर्डर पनि पिकअप गरेर चल्दिसकेछौँ, निस्किसक्यौँ। निस्किएर यतापट्टि कहाँ भन्दाखेरि यो सिफल साइड काहीँ नभएको जात्रा हाँडी गाउँमा, काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने खालको स्लोगन सुने त्यो त्यही एरियातिर जाँदैछु। चस्मा पनि टेढो टेढो भएछ होइन। यहाँबाट राइट देखाइरहेको थियो क्या म्यापले, एकचोटि चेकआउट गर्नु पऱ्यो यार। राइटपट्टिकै सेसन्समा हो कि भने मात्रै हाँडी गाउँमा रहेछ यो मुला त। यो कतातिर, यो पहेँलो पुल कालो पुल कतातिर हो यो? यो खोलाको छेउमा कसरी हाँडी गाउँ? अब एरिया पर्छ होला, त्यही भएर हाँडी गाउँ लेखेर रहेछ, नत्र भने अहिले हाँडी गाउँमा चाहिँ होइन। हाँडी गाउँ त उता माथिभित्र गल्लीमा पर्छ यार। हाँडी गाउँमा त्यहाँ बेलुका बेलुका 5 बजेपछि टक्क बाटोमा नो भेहिकल्स, भेहिकल्स इन्ट्री नै बन्द हुन्छ, बाइक पनि बन्द हुन्छ। अनि त्यहाँ पुरै लोकल मार्केट स्टार्ट हुन्छ त्यहाँ बेलुका।
घर आँगनमा टक्क निकालेर लोकल प्रोडक्ट्सहरू आइपुग्छ। कोही जानुभएको छ त हाँडी गाउँको बेलुका मार्केटमा, लोकल मार्केट? म त्यो अब डेलिभरीहरू गर्दाखेरि पुगिरहेको हुन्छ अनि नोटिस गरिन्छ यस्तो यस्तो कुराहरू चाहिँ। अघि पनि भनिहालेँ, जब प्रेफरेन्सेसहरू विचार गर्दाखेरि, जब प्रेफरेन्स हेर्दाखेरि चाहिँ अलि भएन त्यो बाइक। पहिला पनि त्यो बाइक नै चढेको हो, नचढे त होइन, तर अर्को 6 महिनामा चढिन्छ कि मलाई राइड्सहरू निस्किनलाई पनि बाइकै पावरफुल भएन भन्नेवाला भइरहेछ क्या। अनि त्यही भएर पनि यताउता राइड्सहरू निस्कि नै राखेन। केटाहरूको 150 200 सिसी एनएस छ है साथीभाइहरूको, अनि आफू यो मुलाई 125मा अब स्लोली आउनु त मिल्छ, तर सकेसम्म सँगै सँगै राइडमा जाउँ भन्ने हुन्छ नि त। अनि केटाहरूले घुइँ गऱ्यो भने सालाहरूको 3 गियरमै मुजी मेरो बाइकको 5 गियरमा पुग्ने जति पुग्छ। त्यो भएर चाहिँ अलि ननिस्किरहेको हो। तर हामी निस्किन्छौँ यो फेब्रुअरी मन्थभित्रमा एउटा राइड चाहिँ अब हुन्छ, जहाँसम्म मेरो हुन्छ नि इनर फिलिङ्स, मेरो गट्स फिलिङ्स आइरहेछ, एउटा राइड चाहिँ हुन्छ हुन्छ भनेर। नभए नि जसरी पनि एक्लै भए नि हिँडिदिन्छु भने म त फेब्रुअरी मन्थमा त। लोकेसन त यहीँको रहेछ। आउँदैछौँ आउँदैछौँ हामी है, काहीँ नभएको जात्रा हाँडी गाउँबाट सिधै अब जमलतिर, जमल जाँदैछु म। ओए यहाँ त ट्रायम्फको सोरुम रहेछ नि त। ए सोरुम साह्रै रहेछ नि त, डुकको सोरुम उता पारी थियो क्या पहिला। म धेरै भएछ काठमाडौँ नआएको। उयो अहिले त अनि चेतक भन्नेको रहेछ नि त यतापट्टि सोरुम। टेस्ट राइडहरू हान्न आउनुपर्ने है यतातिर। अब त भल्गर भइसक्यो नि म, 1000 प्लस सब्सक्राइबर छ, म टेस्ट ड्राइभ हानेर आउँछु भन्नु नि पाएन। पाउँछु कि पाउँदैन? के हुन्छ यो 1000जना सब्सक्राइबर भएपछि त जतात्यतै बाइक दिन्छ टेस्ट राइडको लागि भन्ने हल्ला सुनेको थिएँ मैले। के यो कुरा साँचो हो कि के हो? कसैले कमेन्ट हानिदिया हो? उयो हाल्न मन लाग्छ यार यो हेलमेटमा। ब्लुटुथ भन्दा नि हेलमेट हेडसेट भन्छ होइन त्यसलाई, हेलमेट ब्लुटुथ अथवा helmet headset something like that, मिलाएर कुरा बुझाउन होइन। यो कानमा इयरफोन लगाउँदा लगाउँदा अहिले त कानै टुइँ गर्छ भने बेला बेलामा त्यो इयरफोन धेरै बेर कानमा हालिराखेको भएर होला होइन, इकोमा बोलिरहेको जस्तो हुन्छ अनि टुइँ गर्छ भने। सो बल्ल तल्ल गरेर हामी ठमेल छेउछाउ जमल त आइपुगेको छौँ। अब पहिला अर्डरतिर फोकस हुनु पऱ्यो। मलाई आज पुग्नु छ क्या टुडीखेलतिर, यसो राउन्ड हानेर हेर्नु छ कि के के खालको रमझम चलिरहेछ भनेर होइन। यहीँबाट पारी त हो नि, टुडीखेल त पुगिहालिन्छ नि। यहाँसम्म त आइपुगिसक्यो कि के हो गाइजहरू? बिहानदेखि टुडीखेल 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 गरेर हिँडेको छ, आज टुडीखेल पुग्नै पर्छ जसरी नि। पहिला चाहिँ अर्डरपट्टि फोकस हुनु पऱ्यो होइन। यो मासला ल 51 कुदाइरहेको छ, यसले 51 देखाउँछ? देखाउँदैन। यसले 50भन्दा माथिको यहाँको सेन्सर चाहिँ काम गर्दैन जस्तो छ कि। एकैछिन है, पहिला अर्डर हेरौँ। ए कहाँ आएर साइड लाइट बारे यो को यस्तो साइको जस्तोमा। सो हामी बिहानदेखि टुडीखेल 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 गर्दै थियौँ। Finally we are at Tundikhel. यत्तिकै के भने नि ऱ्यान्डमली यस्तो टुडीखेलमा हुन्छ नि त यस्तो यस्तो कुराहरू। अनि टुडीखेलमा हेर्न मन लाग्थ्यो कि मलाई चाहिँ के कस्तो भइरहेछ भनेर। केही पनि छैन त बे। What, why is it so empty? ल मा मलाई थाहा थिएन यार यस्तो खाली हुन्छ होला भनेर ग्याल्पो लोसारमा। सो सबैजना शेर्पाजहरूलाई ह्याप्पी लोसार।
ग्याल्पो लोसार शेर्पाको नि हो नि होइन? भनेपछि काठमाडौँमा शेर्पा चाहिँ अलिक थोरै भयो है, भएन है भएन। अनि भिडियोबाटै भन्नु पऱ्यो, मेसेज नै गरिदिनुपर्छ क्या हो? मेनुका दिदीलाई ह्याप्पी लोसार भनिदिनुपर्छ क्या हो? मेनुका दिदी शेर्पा हो नि होइन? हो, मेनुका शेर्पै हो जस्तो लाग्थ्यो है, पता नै। केही त रहन्छ। सिंहदरबारमा गएर क्या खिच, सिंहदरबार टुडीखेलमा गएर क्या एक दुईवटा यसो भिडियो खिचाउला भनेको थिएँ, टुडी के जानु त, अब ड्युटी फोकस। सो हामी चाहिँ अहिले अब स्ट्रेट टु the duty, मतलब ड्युटीमै छौँ र हामी सोल्टी मोड साइडतिर जानुपर्ने छ। अनि अहिले चाहिँ नयाँ अपडेटमा के छ भन्दाखेरि एप्लिकेसनमा लाइक पिकअप हुन्छ नि, हाम्रो प्याकेज पिकअप नगर्ने जेलसम्म देखाउँदै देखाउँदैन क्या, कहाँ डेलिभरी हो कहाँ डेलिभरी हो वाला टाइपको हुन्छ भने। त्यही भएर नभए मलाई अघि नै यहीँ आउने हो वाला थाहा भइदिए भए अर्कैवाला एक्साइटमेन्ट हुन्थ्यो। पिकअप गरेपछि पो थाहा भइरहेको, वाह भइरहेको छ नि त। सोल्टी मोड भनेपछि त होइन बाटो पारेर गइहालिन्छ नि भनेर। तर ख्यास पऱ्यो, केही रहन्छ टुडी खेलमा, त्यही भएर चाहिँ अलिकति मजा आएन। ठिक छ, अब अर्डर फोकस हुने हो। आज अर्डर भ्याट कि भ्याट दिइरहेको छ, भ्याट कि भ्याट अर्डर पुऱ्याइदिने हो है। सो त्रिपुरेश्वर चोकतिर है केटा, चोकतिर एउटा गाइडलाई छोडिदियो भने आफूलाई सजिलो हुन्छ नि होइन? रोड चाहिँ खाली खाली छ, कस्तो डिस्ट्र्याक्टेड भइरहेको जस्तो भइरहेछ आज म। लिम्स दाइलाई नि आइएम पुरै डिस्ट्र्याक्टेड दाइ भनेर पठाइदिएको थिएँ मेसेज। टेकु आइपुगिसक्यो, टेकु बबाल मोडिफाइड गर्नु पऱ्यो भने चाहिँ पहिला पहिला केटाहरू टेकु आउँथे। यहाँ गाह्रो छ यार, गाह्रो छ। यो कुरा भन्न त मन थिएन होइन, तर राइडरको पर्सपेक्टिभले नहेरिकन एउटा कमन म्यानको पर्सपेक्टिभले हेर्दाखेरि होइन, 2-3 लाख 4-5 लाख रुपियाँ खर्च गरेर बाइक किने हुन्छ, हल्का फुल्का मोडिफाइड गरेर हुन्छ होइन। अनि मोडिफाई गरेको बाइकलाई चाहिँ समात्दैन, इम्पोर्ट गर्ने मान्छेलाई समात्नु पऱ्यो नि, त्यस्तो हाल्नु पऱ्यो नि रुल होइन। इम्पोर्टै नभएपछि मुला कसैले पनि मोडिफाइड गर्दै गर्दैन के। सेल्स भइरहेछ त मान्छेले इम्पोर्ट गरेर होइन, इम्पोर्ट गरिसकेपछि देख्छ, देखेपछि हाल्न मन लाग्छ। कि त बनाउनु पऱ्यो राम्रो रुल्स एन्ड रेगुलेसन्स। त्यत्तिकै त्यो अस्ति हेरेको थिएँ कि एउटा तारकेश्वर साइडको 5-7वटा क्रस फायर होइन, त्यो वर्कसपबाटै टिपेर लगिदिरहेको के माइला। अनि त्यो चाहिँ अलिक कस्तो चित्त नबुझे जस्तो हुने कि। कमन मान्छेलाई हो प्रब्लम हुन्छ मोडिफाइड गरेर, मैले माने है। तर यहाँ कस्तो सिस्टम छ भन्दाखेरि बत्ती एक्स्ट्रा हाल्यो भने पनि मोडिफाइड हुन्छ अरे, अनि बत्ती बलेन भने नि हुन्छ नि चिट काटिने, अनि बत्ती नबल्दाखेरि अब हल्का फुल्का जुगाडवाला यस लगाइरहेको हुन्छ नि त, जुगाडवाला गर्दाखेरि पनि चिट काटिने खालको भयो कि। अनि त्यो सिस्टमहरू चाहिँ अलिक मजा आउँदैन। यो अलिक स्ट्रङ सिस्टम बनाउनु पर्ने बेला भएको जस्तो लाग्छ। अब के हो है, मैले भनेर अब काहीँ केही इफेक्टमा राम्रो हुन्छ भने चाहिँ म बोलिदिन सक्छु म यस्तो कुरामा चाहिँ होइन। ऊ त्यो अगाडिको अब डुक 7 लाख रुपियाँको बाइक चढ्या हुन्छ, तर मासालेको त टायरै गइसक्यो त। अनि यो ठिक भइसकेको छ त यार। ओए अलि हेरेर मुर्दारहरू हेर्दै नहेरिकन कुदाउँछ यार मुराहरू। नाम लेखाएको छ अझ बाइकमा, सुबिका अरे, गर्लफ्रेन्डको नाम लेखेको क्या हो मुर्दार। यस्तोमा पऱ्यो भने चाहिँ कन्ट्रोभर्सी धेरै हुन्छ, मुर्दार मेरै मुर्दार हुन्छ मुर्दार। तर अरू भने त्यस्तै हो। त्यो डुकवालाको चाहिँ कसम यार टायर यस्तो सेठी भएको थियो या, त्यो हेरेरै गाह्रो गाह्रोवाला टाइपको भयो। एकैछिन ल, पहिला लोकेसन हेर्नु पऱ्यो। रेड क्रस, सोल्टी मोड, रवि भवन, के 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 भन्थे यहाँ। म त red cross main head branch, red क्रसको head branch भनेर चिन्थेँ क्या यो ठाउँलाई। टिभीएस त्यो त सोरुममै गएर थर्काउनु मन लाग्छ मलाई त। स्ट्यान्ड मान्छेहरूलाई कति हतार हुन्छ कतिखेर थाहा हुन्छ थाहा छ, जब आफू रोड क्रस गर्न लाहा होइन, अनि तब थाहा हुन्छ कि सेकेन्ड पनि रोकिन सक्दैनन् के। जेरो कमन सेन्स भएको मान्छेहरूलाई चाहिँ फेरि यो के हो बढी बढी क्या हो मैले।
यो चाहिँ गल्ली बाटोहरू हो, म्यापले पनि हल्का फुल्का त देखाइदिइहाल्छ र आफूलाई पनि हल्का फुल्का नलेज छ नि त यो बाटोको। त्यो अस्ति नै इक्जाम पऱ्यो हो नि त यतैतिर कतातिर कुलेश्वरतिर, त्यही भएर चाहिँ हमराको मालुम हे ये रस्ता। के गरे यार, घन्टीमा घन्टीमा भन्छ नि त काका त। के को अस्ति नै हो र इक्जामै उयो यो जनमैत्री क्याम्पस ठ्याक्कै यही क्याम्पसमै हो कि म इक्जाम दिन आएको। जक्सन चाहिँ यहाँबाट अगाडि अनि उयो जाउलाखेलतिर जानु छ नि त, अनि त्यही भएर सर्टकट युज गरेर आएको क्या। यहाँबाट हामी झ्वाइँ झ्वाइँ रुवाइँ रुवाइँ गरेर त जानु राइटै पर्ने हो है, किन भन्दाखेरि गाडी आइरहेको रहेछ मुर्दारहरू भन्ने नि सेकेन्ड रोकिन खोज्दैन मुला। यत्रो बाटो क्रस गरेर आएछ, बाइक घुमाउँदैछ, देख्दा देख्दा पनि पप पप गर्दै आउँछ अझ। क्या भन्नु यिनीहरूलाई, म त रोकिदिन्छु त यार, यत्रो चारवटा गाडी आउन्जेलसम्म हतार गरेर त गएको छैन। पाँचौँ गाडीलाई चाहिँ मैले पनि छोड्दिनँ नि फेरि, तर मैले छोडिदिएँ। मेरो यो सानो एक्टले गरेर होइन, मैले देखाउने जुन एक्ट छ नि, यति एक्टले गरेर अलिकति जामलाई कन्ट्रोल हुन्छ, रोकिन पर्दैन कोही पनि। म रोकिएर जाम हुँदैन भने म 2 मिनट 2 सेकेन्ड रोकिनलाई केही फरक पर्दैन के। यस्तो खालको चाहिँ लोजिक्स हुनु पऱ्यो क्या मान्छेहरूमा। आज धेरै बेर काम गर्दिनँ, हामी पनि ग्याल्बो लोसार मनाउन घरतिर जानुपर्छ, फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्नु परिगयो नि होइन। एकछिन फ्यामिलीसँग बसेर अब यसो खाजासाजा खाएर अनि यसो केटाहरूसँग निस्किनुपर्छ चिया खानलाई। सायद यही अर्डर एउटा लास्ट अर्डर गरेर घर जान्छु होला म। अर्डर दिइराख्यो भने त अब गर्नु परिहाल्यो राम्रोसँग। यो अर्डर ल्यास्स प्यास्स मलाई 6 किलोमिटर 7 किलोमिटर पिकअप गएर चाहिँ म गर्दिनँ आज, आज मुड छैन। त्यही माथि मामाहरू पनि हिँड्न थाल्नु भइसक्यो यहाँ। 3 तिगडा काम बिगडा भन्नेवाला थाहा चाहिँ छैन। हो, स्टार हस्पिटलबाट हल्का अगाडिबाट यतापट्टि यहाँबाट लेफ्ट आयो भने चाहिँ है, यो ठ्याक्क कहाँ भन्दाखेरि धापाखेल साइडपट्टि, धापाखेल भन्न आएछ मुर्दार। स्टार हस्पिटलभन्दा हल्का अगाडिबाट लेफ्टपट्टि हो यो। मलाई बाटोको ऊ थाहा छैन, तर यो सर्टकट हो चाहिँ मलाई थाहा छ। यहाँबाट सिधै गयो भने चाहिँ ठ्याक्कै जावलाखेल साइड निस्किन्छ कि, प्राइम कोलोनी भन्ने रहेछ। ल सर्टकट बाटोहरू हो है, यसो भनिदिइराखेको। म कहाँ सोल्टी मोडमा थिएँ, अब म लगभग 1 किलोमिटर बाँकी भइसक्यो कि म जावलाखेल पुग्नलाई। अनि यही अर्डर हो अन्तिम गर्ने भनेको आज। यो अर्डरपछि म घरतिर चलिदिन्छु होला है, maybe, because I also need to celebrate Gyalpo Losar, even though I am not a Sherpa. यत्तिकै रमाइलो फङ्सन हुन्छ, नेपाली कल्चर हो नि त भने खालको मलाई अब यस्तै रमाइलो लाग्छ कि। यो रोडको बिचमा चाहिँ अलिकति विचार गर्नुपर्ने छ यार। अर्डर पिकअप हान्नुभन्दा अगाडि चाहिँ जस्तो अघि भनिहालेँ जावलाखेल, जावलाखेल आउने 50वटा बाटोहरू हुन्छ। अब आफू आफूलाई सर्टकट कुन कुन लाग्छ त्यो अनुसारले हो। र जावलाखेल जानु पऱ्यो भने चाहिँ कहाँबाट भन्दाखेरि बाटोको अपडेट पनि दिनु पऱ्यो कि अब होइन। अब अर्डर लिन त म कहाँ कहाँ पुगिरहेको हुन्छु, यो चाहिँ सर्टकट हो भनेर भनिदिइराख्नु पऱ्यो कि, मतलब भएन नि। यहाँबाट राइट गयो भने चाहिँ राइट गएर अगाडिबाट दुईवटा चोकपछि लेफ्टवाला टाइपको गयो भने चाहिँ जावलाखेल पुगिन्छ है, जू पुगिन्छ एक्ज्याक्टली भन्नुपर्दाखेरि सेन्ट्रल जू, चिडियाघर भन्छ नि, त्यहीँ पुगिन्छ। यो त एरियै पुरै जावलाखेल सुरु भइहाल्यो नि। पहिला म रेस्टुरेन्ट गएँ है त एकैछिन। चाहिँ जावलाखेलबाट अघि भनिहालेँ, जावलाखेलबाट अब सिधै अन्तिम अर्डरै हो यो होइन। अब यहाँबाट सर्लक्क ग्वार्को साइड लानेछ। अनि टाइम पनि अब हल्का त्यस्तै 5-6 बज्न लागेछ, 5 बजिसकेछ, 5 बज्न लागेछ भर्खर। अब यही अर्डर गरिसकेर सर्लक्क घरतिर जानुपर्छ है त। ग्याल्बो लोसार मनाउनु पऱ्यो नि यसो साथीभाइहरूसँग फ्यामिलीसँग बसेर। पहिला फ्यामिलीसँग बस्छु, त्यसपछि साथीभाइहरूसँग, होइन त। सो तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो कमेन्ट हानिदिनु होला र see you in next video. त्यतिखेरसम्मको लागि चाहिँ अलिक take care, see you, bye, love you all है त।
Not much kind of interesting भएन जस्तो लाग्यो भिडियो है। एडिटिङमा बस्दाखेरि थाहा हुन्छ अब।